र त मृतक आचार्यको पनि होटल इन मात्रै चाहिँ तपाईँको सञ्चालन उनलाई चाहिँ गरेर दिएको थियो भने नि उनले अहिले चाहिँ पेट्रोल खनाएर आत्मदाह गर्नुपर्ने अवस्था चाहिँ आउँदैन।
ए भनेपछि मृतक आचार्यको
अब फेरि नेपालीको पनि बानी कस्तो चाहिँ सबैलाई मैले भन्न मिल्दैन, यतिसम्म हरामखोर जात छ नि नेपालीहरू कोही कोही। यी
प्रेम प्रसाद आचार्यले चाहिँ आत्मदाह गरेका छन्, यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ सर?
यो त समाजमा यीभन्दा ठुल्ठुला विकराल अब चाहिँ अवस्था आउँदैछ।
हजुर,
अब आर्थिक अभावकै कारणले गर्दाखेरि जस्तो आचार्यकै श्रीमतीको पनि तपाईँको चाहिँ पित्त थैलीको अपरेसन गर्नुपर्ने भएर छ अलिक अगाडि नै।
कहिले भर्खरै? हजुर
अनि बिचरा अब आर्थिक अब कहीँबाट पैसा त छ नि आफ्नो बजारमा, उठ्दैन होइन, नउठिसके पछाडि अब श्रीमतीलाई त्यतिकै राख्नु कुरो पनि भएन, उपचार त गराउनु पऱ्यो नि त।
हजुर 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 हजुर
अब सरकारी निकायले लक्षित वर्गलाई चाहिँ तपाईँको कस्तो हुन्छ भने कस्तो कस्तो वर्गलाई चाहिँ औषधि उपचार निःशुल्क गर्नुपर्छ, राज्यले एउटा तोकेको हुन्छ मापदण्ड। तर सरकारी अस्पतालले त तपाईँको चाहिँ कहीँ कतै सुन्दै सुनेन, सुनवाई नै भएन छ। अन्ततोगत्वा तपाईँको चाहिँ झापाको बिर्तामोड स्थित तपाईँको चाहिँ नि बिएनसी अस्पतालमा चाहिँ त्यहाँ उपचार गराउन लाँदाखेरि चाहिँ त्यहाँ मेरो यस्तो यस्तो छ दाइ, समस्या यस्तो यस्तो भयो, यसरी चाहिँ म पीडित छु, उपचार त श्रीमतीको गराउनै पर्यो भनिसके पछाडि बिएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईले त्यो चाहिँ उपचारको बन्दोबस्त मिलाइदिएर छ।
हजुर हजुर
अनि यी सामाजिक सञ्जालमा यी कुराहरू आइसके पछाडि मैले भर्खरै दुर्गा प्रसाईलाई फोन पनि गरेको थिएँ, के हो यस्तो यस्तो कुरो आइरहेछ, तपाईँले गरे हो भनेर मैले त क्रस चेक गर्नु पऱ्यो नि त।
हजुर हजुर।
होइन त हो, मलाई पनि सामाजिक सञ्जालबाटै फेसबुकबाटै थाहा पाएँ हो मैले त, मलाई त थाहा पनि थिएन त्यो मैले उपचार गरिदिएको हो भन्ने कुरो दुर्गा प्रसाईलाई पनि थाहा छैन रहेछ।
के चाहिँ? ए अँ
अनि कसरी थाहा हुँदैन भनेको, होइन मैले पछि स्टाफहरूलाई भेरिफाई गरेँ, अनि गर्दाखेरि हो गरे छु, अनि किन थाहा भयो नि त भनेर मैले सोद्धाखेरि एउटा दुइटालाई गरे भए पो थाहा हुन्छ, फलानालाई चाहिँ मैले निःशुल्क गरिदिएको थिएँ, ढिस्कानालाई चाहिँ निःशुल्क गरिदिएको थिएँ, अनगिन्ती हिसाब किताबै छैन हो, अनि मैले कतिलाई गरेँ त अनि सबैको कसरी थाहा हुन्छ भनेर चाहिँ जवाफ अहिले मलाई दिनुभएको थियो कि दुर्गा प्रसाईले।
हजुर हजुर। ए उहाँले थाहा नपाइकन निःशुल्क उपचार गरिदिनु भएको रहेछ।
यस्तो होइन, त्यति बेला त थाहा भयो, बिर्सिन्छ नि त, जस्तो एउटालाई गरे पो सम्झिरहन्छन् कि मैले फलानालाई चाहिँ गरेको थिएँ भन्ने कुरो हुन्छ, दुईजनालाई गरे भए पो अब सयौँको सङ्ख्या सयौँभन्दा माथि भइसके पछाडि सबै सम्झिने कुरो पनि हुँदैन नि त सर।
हो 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 हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ भेरिफाई मैले गरे हो भनेर दुर्गा प्रसाईले भन्नुभयो मलाई कि। अब त्यो हामीले चाहिँ नि त्यो कुरो चाहिँ नि होइन, यो जलजल्दी यो जुन घटना आयो नि, अब तपाईँहरू चाहिँ नि सिनियर पत्रकार हुनुहुन्छ देवप्रकाश त्रिपाठी होइन, मैले ठ्याक्कै टाइम बिर्सेँ।
हजुर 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 हजुर।
ब्याङ्कले के गरेछ भनेदेखि तपाईँको चाहिँ टचर दिने कि, अब व्यापार व्यवसाय देखिराख्नु भएको छ मुलुकको के छ होइन, आर्थिक सङ्कट कस्तो भइरहेछ।
ए हजुर हजुर।
अब भएछ के भन्दाखेरि तपाईँको चाहिँ नि ब्याङ्कले टचर दिने, श्रीमतीलाई पनि श्रीमानलाई पनि, व्यवसाय त श्रीमानले गर्ने हो नि त, घरमा टचर, छोरालाई टचर, छोरीलाई टचर, सारा चाहिँ तपाईँको चाहिँ फोटोसहित परिवारकै फोटोसहित चाहिँ पत्रिकामा निकालिसके पछाडि त एउटा समाजको पनि एउटा मर्यादा हुन्छ नि त, मर्यादा उल्लङ्घन गर्न थाले ब्याङ्कहरूले, छाडा भए, लगाम बिनाको घोडा भए ब्याङ्कहरू। र चाहिँ नि अब आफूलाई त बेइज्जत भयो नि त, सहन सकेनन्, किनभने प्रोपर्टी हुँदाहुँदै होइन केही कारणवश ब्याज पनि तपाईँको चाहिँ 18% पुर्याएका छन्। यो त लुट हो नि त, यो त लुट्या हो त, जान डकैती गरे हो नि त यो त। अनि सहन नसकेर बिचरा देवप्रकाश त्रिपाठीको चाहिँ साथीले आत्महत्या गरेछन्।
हजुर। जस्तै सर नि जस्तै उहाँले आत्मदाह गर्नुभयो, यो एकदमै दुःखद कुरो हो।
अब अहिले ठ्याक्कै
उहाँको अहिले मृत्यु भइसकेको छ, अत्यन्तै दुःखको कुरो हो।
हजुर
तर ऋण छ, ऋण तिर्नु सकिएन भनेर यसरी मृत्यु नै रोज्नु अथवा यसरी आत्मदाह गर्नु अझ लाचारीपन होइन। अब उहाँ मरेर गए पनि उहाँको ऋण त अब मिना हुने होइन होला, बरु सङ्घर्ष गर्नु पर्थ्यो भन्ने पनि एक प्रकारको टिका टिप्पणीहरू हुन सक्छन्। के लाग्छ हजुरलाई चाहिँ?
होइन, आत्महत्या नै समस्याको समाधान हो म पनि भन्दिनँ होइन, जीवन सङ्घर्ष हो, हामीले चाहिँ नि सङ्घर्ष गरेरै अगाडि बढ्नुपर्छ।
हजुर हजुर।
तर मैले यसो भनिरहँदाखेरि जस्तो के छ भने त्यहाँ आचार्य मृतक आचार्यको मैले त्यो स्ट्याटस पनि हेरेँ, लामो त यो पुरै सामाजिक सञ्जालमा भाइरल छ। त्यहाँ मैले के देखेँ भने जस्तो भाटभटेनीको पनि त्यहाँ नाम जोडिया छ होइन, अब डाबरको नाम जोडिया छ, युनिलिभरको चाहिँ गरेका छ, बिग मार्टहरूका चाहिँ गरेका छन् होइन, अब जस्तो पतञ्जलीका घिउहरूका कुराहरू आए, यो सारा चाहिँ हुन्छ। अब त्यहाँनिर कस्तो हुन्छ भने बजारमा तपाईँको चाहिँ बजार भन्नाले चाहिँ दुई चारवटा चाहिँ होइन, दुई चार सयवटा घर भएका त्यो सहर त्यो बजार त्यो मात्र होइन कि बजार भनेको के हो त भन्दाखेरि अर्थशास्त्रको भाषाले उत्पादन गरिएका उत्पादकहरू जुन हुन्छन् नि, उत्पादकहरूले उत्पादन गरेका सामग्रीहरू कुन कुन क्षेत्रमा बिक्री हुन्छ हो, त्यो बिक्री हुने सिङ्गो चाहिँ क्षेत्र, चाहे त्यो ग्रामीण होस् चाहे त्यो चाहिँ सहरी इलाका होस्, बजार चाहिँ त्यो हो कि जहाँ चाहिँ उपभोग गरिन्छ त्यो बजार हो। अब त्यो बजारलाई लक्षित गरेर चाहिँ उत्पादकले चाहिँ तपाईँको सामान उत्पादन गरे। अब बिचरा अब यिनको भइदिएछ के भने मृतक आचार्यको चाहिँ सबै पैसा चाहिँ फ्रिज भइदियो कि डुबो। अब टाइममा नदिने, जस्तो तपाईँको चाहिँ नि मानिलिउँ है 10,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ नि बिगमार्टसँग लिनु छ, अब त्यहाँ काठमाडौँ आइज जा गर्दाखेरि 8,000 खर्च भइहाल्ने, अन्त 2,000ले के गर्ने? अहिले त विभिन्न चाहिँ माध्यमहरू छन्, समयमा पैसा दिया भए के बिग्रिन्थ्यो। यो कस्तो हुँदो रहेछ भनेदेखि यो चाहिँ जुन बजारको एकाधिकार कब्जा गरेर बसेका सीमित जुन माफियाहरू छन् नि, म व्यापारी भन्दिनँ, व्यवसायी भन्दिनँ, व्यापारी व्यवसायीको पनि एउटा निश्चित धर्म हुन्छ जसले चाहिँ तपाईँको चाहिँ राज्यलाई निश्चित कर बुझाउँछ होइन, र उसले चाहिँ गुणस्तरमा पनि ध्यान दिनुपर्छ। तर यहाँनिर त तपाईँको कस्तो छ भने जे जसो गरे पनि नेपाली जनतालाई यो पद छ, कसैले चाहिँ विद्रोहको स्वर निकाल्न सक्दैनन् भनेर चाहिँ गरेका छन्। अब त्यहाँनिर चाहिँ भ्याटको प्रसङ्ग पनि आछ होइन, र अधिकांश चाहिँ तपाईँको भ्याट तिर्ने भनेको व्यापारी व्यवसायीले होइन कि, यो जनताले बुझ्दैनन् यो कुरो। किनभने भ्याट कसले तिर्छ त भन्दाखेरि जस्तो तपाईँको चाहिँ भन्नु न, हामीले जुन सामान उपभोग गर्छौँ नि, उपभोग गरे बापत त्यहाँ तपाईँको 13% भ्याट जोडिन्छ र त्यो उत्पादन गरिएको चाहिँ जुन कम्पनी हो, हामीले जुन उपभोग गर्छौँ त्यो चाहिँ माध्यम हो कि कम्पनी चाहिँ। त्यो कम्पनीले चाहिँ के गर्छ भनेदेखि तपाईँको अर्को महिनाको 25 गतेभित्रमा चाहिँ तपाईँको सम्बन्धित राजस्व कार्यालयमा दाखिला गर्छ। तर यहाँ के गर्छन् भने जस्तो तपाईँले चाहिँ सञ्चार माध्यममा थाहा पाउनुभयो होला नि त, जस्तो कतिपय मुद्दाहरू त अझै पनि अदालतमा पेन्डिङ नै भएर बसेका छन्। हामी उपभोक्ताले चाहिँ तपाईँको राज्यलाई चाहिँ बुझाएको भ्याट पनि तपाईँको नक्कली भ्याट खरिद गरेर, कुरा बुझ्नु भएन, नक्कली कम्पनी खडा गर्ने, नक्कली भ्याट चाहिँ त्यहाँ चाहिँ जोडिदिने र राज्यमाथि तपाईँको खर्बौँ खर्बको चाहिँ ब्रह्म लुट गर्ने चाहिँ तपाईँको कालो बजारी भनौँ न मौलाएको छ मुलुकमा। र त्यसको चाहिँ तपाईँको चाहिँ प्रभाव अन्ततोगत्वा कसलाई पर्छ भन्दाखेरि यी साना तथा खुद्रा व्यवसायीहरूलाई मार्का पर्ने भयो। अब हेर्नुहोस् है फेरि यो चक्र यिनीहरूको कस्तो छ भने नि, उत्पादन यिनीहरूकै, बजार यिनीहरूकै, त्यस पछाडि ब्याङ्क यिनीहरूकै, अनि इन्सुरेन्स पनि यिनीहरूकै, यो सबै चाहिँ यो माखे साङ्लो भन्छ नि, माकुराको जालो जस्तो सबै। जस्तो अब चाहिँ हामीले कहीँ कतै चाहिँ छोराछोरीलाई चाहिँ स्कुल पठाउनु पर्यो, स्कुल पनि यिनीहरूकै, पुस्तक पनि यिनीहरूकै, मास्टर पनि यिनीहरूकै। हेर्नुहोस् है, कलेज पठायो कलेज पनि यिनीहरूकै, ब्याङ्क पनि, सबै यिनीहरू एक अर्कामा चाहिँ रिलेटेड छन्। र सीमित चाहिँ तपाईँको चाहिँ नि 60 जना जति होलान् माफियाहरू, यो 60 जनाको चाहिँ ग्रिपमा तपाईँको सिङ्गो सरकार छ, सिङ्गो चाहिँ तपाईँका दलका नेताहरू त तपाईँको गोजीमा हुन्छन्। किनभने दलका नेताहरूलाई के पैसा भए भइगयो, जनता मरुन् कि बाँचुन्। यो त चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, मृतक आचार्यको त यो चाहिँ योभन्दा अगाडि पनि घटना कसैले चाहिँ अब लेख्न सकेनन् होला, भित्रभित्र धेरै चाहिँ मान्छेहरूले चाहिँ तपाईँको आत्महत्या गरिसकेका छन् ब्याङ्कको ब्याज तिर्न नसकेर।
हो हो हो
र अब अहिले चाहिँ नि उनले त्यहाँ लेखेका छन् मृतक आचार्यले, मेरो फलाना फलानालाई मैले यति दिनु छ, त्यो चाहिँ फलाना ठाउँबाट उठेको त्यो दिदी आयो है भने उसले पैसा चाहिँ नि बैमानी गर्छु भनेको छैन त्यहाँ, म मरेर गए पनि फलाना फलानालाई मैले यति दिनु छ है, यो चाहिँ दिनुपर्छ भन्ने कुरो भयो। अब डिप्रेसनमा त श्रीमती पनि गएको कुरो आयो नि त यहाँ त। अब श्रीमतीले पहिले आत्महत्या गर्ने कि मैले गर्ने भन्ने कुरो भयो। मैले आफूले आफूलाई सम्हाल्न, किनभने टर्चर त चाहिँ श्रीमतीलाई पनि दियो नि त ब्याङ्कले, होइन?
हो हो हो
भनेपछि अब यहाँ चाहिँ यहाँ हामी एउटा कस्तो भ्रममा छौँ भने नि, यहाँ कतिपय यो उपभोक्ताहरूले बुझ्नुपर्छ। जस्तो डाबरको चाहिँ नि हामीले कुनै सामान खरिद गर्छौँ नि, व्यापारीहरूले के गरेर हामीलाई ठगेका छन् थाहा छ? मूल्य हेर्छन्, मानौ 50 रुपियाँ छ नि, अनि 50 इन्टु 1.6 गर्छन् कि, यो त इन्डियन हो नि त भारू, 80 रुपियाँ, अनि 30 रुपियाँ हामीलाई त्यहीँबाट लुटिया छन्। हामी त्यो चाहिँ चक्रव्यूहमा फँसिया छौँ। जस्तो तपाईँको कस्तो गर्छन् भने व्यापारी यो एकाधिकार जसको छ नि व्यापारको एकाधिकार, यी एकाधिकार प्राप्त गर्नेहरूले तपाईँलाई चाहिँ म एउटा उदाहरण दिन्छु, प्रमाणित यति यो तपाईँको चाहिँ उदाहरण दिनुपर्छ कि जे पाए त्यही बोलेर हुन्न। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ जुत्ता म्याच फ्याक्ट्री तपाईँले नाम सुन्नुभयो होला, त्यो अहिले बन्द छ होइन। अब यो चाहिँ नि जुत्ता म्याच फ्याक्ट्रीको चाहिँ नि पछिल्लो चाहिँ जुन उत्पादन थियो उसले चाहिँ मुलुकभरि चाहिँ मूल्यहरू एकमा सलाई चाहिँ एउटा बिक्री गर्थ्यो। अब इन्डियाले के गरिदियो भनेदेखि तपाईँको चाहिँ नि 50 पैसामा मुलुकभर तपाईँको के गरिदियो त भन्दाखेरि सलाई बेच्न थालेपछि त उपभोक्ताले त जुन सस्तो हो त्यो लिन्छन् नि त।
हो हो
भनिसके पछाडि केही गर्दा भएन, थेग्न सकेन। अब सरकारले जुत्ता म्याच फ्याक्ट्री बन्द भयो, उत्पादन बन्द भइसके पछाडि फेरि उसले 1 रुपियाँ बेच्न थाल्यो कि
इन्डियाले।
इन्डियाले। अब अहिले चाहिँ जुन चाहिँ बिचरा होटल इन भन्ने त्यो चाहिँ तपाईँको कन्याम त्यो एरिया राम्रो चलेको होटल। अब फेरि नेपालीको पनि बानी कस्तो चाहिँ सबैलाई मैले भन्न मिल्दैन, यतिसम्म हरामखोर जात छ नि नेपालीहरू कोही कोही। यी हरामीहरूले चाहिँ के गर्छन् भने अर्काले गरेर खाएको देख्न सक्दैनन् कि। त्यो राम्रो चलिरहेको छ कमसेकम त्यो होटल इन मात्रै पनि चाहिँ तपाईँको चाहिँ सम्झौता हुनुभन्दा सम्झौता जति समयसम्म थियो त्यतिसम्म मात्रै चलाउन दिएको भए पनि उनले चाहिँ यो अवस्थामा चाहिँ होइन पुग्नु पर्दैन थियो कि। अब त्यहाँनिर तपाईँको कस्तो भयो भने होटल राम्रो चलो डाहा भयो कि। कतिसम्मका चाहिँ हरामी छन् भने म उदाहरण दिन्छु तपाईँलाई, तपाईँहरूले नि सुन्नुभयो होला नि, माछा बिक्री गर्नका लागि योग्य भएका माछा चाहिँ तपाईँको किसानले कति दुःख गरेर कहाँ ऋण खोजेर सारा गरेर पोखरीमा चाहिँ गरे हुन्छ नि त। अब भोलिपल्ट बिक्री गर्ने भनेर चाहिँ सबै ठिक्क पारे हुन्छ, अघिल्लो दिन तपाईँको चाहिँ पोइजन हालेर पोखरीभरिका माछा नष्ट गरिदिएका छन्। हेर्नुहोस्। अनि केरा हुन्छ नि, अब केराको घरी चाहिँ अब तपाईँको चाहिँ ल ल अब राम्रोसँगले चाहिँ हुन आँटेको छ, अब बिक्री गर्छु, ब्याङ्कको लोन तिर्छु, छोराको चाहिँ फी तिर्छु, हुन्छ नि एउटा योजना, छप छपी छिनाइदिएका छन्।
हजुर, यी तमाम घटनासँग चाहिँ जो मृतक प्रेमप्रसाद आचार्यको के सरोकार र कसरी जोडियो रहेछ सर यहाँनिर प्रश्न कसरी जोड्नुभयो?
होइन, मैले प्रसङ्ग किन जोडेँ भने जस्तो चाहिँ तपाईँको पश्चिमको एउटा चाहिँ पहाडमा त्यही हो, तपाईँको चाहिँ ट्राउट माछा लगाएको, त्यहाँ पनि पोइजन हालिदिए, फेरि पनि लगाए, फेरि हालिदिएछन्। यो मलाई थाहा भएन, यो चाहिँ मेरो चाहिँ ग्रहले यो मिलेन होला माछा व्यवसाय भनेर तपाईँको खसी बोका जुन हुन्छ नि बाख्रा पालन गरे, तपाईँको चाहिँ पेट्रोल छर्केर चाहिँ तपाईँको जिउँदो बाख्रै चाहिँ तपाईँको खोरै चाहिँ जलाइदिए भनेको यो आफू गर्न नसक्ने होइन, अनि अर्काको चाहिँ देख्न नसक्ने कि यो प्रवृत्ति छ केही नेपालीहरूमा, मैले त्यो भन्न खोजिरहेको छु। र तपाईँले मृतक आचार्यको पनि होटल इन मात्रै चाहिँ तपाईँको सञ्चालन उनलाई चाहिँ गरेर दिएको थियो भने नि उनले अहिले चाहिँ पेट्रोल खनाएर आत्मदाह गर्नुपर्ने अवस्था चाहिँ आउँदैन।
ए भनेपछि मृतक आचार्यको चाहिँ इलाममा होटल इन भन्ने सञ्चालनमा रहेको थियो योभन्दा अगाडि, त्यो बन्द भयो अहिले।
हजुर, जस्तो यति वर्षसम्म भन्ने हुन्छ नि त, त्यो वर्ष त्यो उनी एग्रिमेन्ट अनुसारै भएन कि उनलाई चाहिँ गलत आयो त्यहाँबाट, त्यो चलिरहेको थियो राम्रो र
ए ए होटल चल्दा चल्दै त्यहाँबाट निकालियो।
निकालियो। त्यो भइसके पछाडि उनले उनको आउने सबै चाहिँ स्रोतहरू ठप्प भएको रहेछ कि, सबै ठप्प भयो। आफन्त नातागोताहरूलाई पनि हारगुहार गरे, अब छोरो भतिजो भन्दा पनि पैसा प्यारो भएछ परिवारलाई पनि, त्यो मृतक आचार्यले लेखेका छन्।
ए
भनिसके पछाडि तपाईँको कस्तो हुन्छ भने एउटा भनाइ छ हेर्नुहोस्, देखा सिकी गरी खा आरिसे मरिजा भन्छन्। जसले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि डाहा गरे नि, त्यो डाहा गर्नेहरूको नि उन्नति प्रगति चाहिँ हुँदैन हेर्नुहोस्। र अर्को कुरो म तपाईँलाई प्रश्न भनिदिन्छु, यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ यो वातावरण यो जुन भइरहेछ नि, यो कसले गर्दा त भन्दा यिनै दलका चाहिँ यिनै चाहिँ नालायक चाहिँ तपाईँको चाहिँ भन्ने यो नेता त यो मलाई शब्द नै उच्चारण गर्न मन लाग्दैन यिनीहरूलाई होइन, यी हरामखोरहरूको कारणले गर्दाखेरि आचार्यले चाहिँ यो अवस्था चाहिँ तपाईँको चाहिँ भोग्नु परेको हो कि
भनेपछि आचार्यले आत्महत्या गरेको पछाडि चाहिँ सरकार नै दोष भन्ने यहाँको आशय हो।
होइन। यिनीहरूकै अकर्मण्यता हो नि त, तपाईँको छैन त यहाँ केही पनि छैन नि, केही गर्न खोज्छ तपाईँको सबैतिरबाट ठप्प पारिदिएपछि के गर्ने मान्छेले, ल भन्नुहोस् त।
अब सरकारले पनि केही गर्नु खोज्दाखेरि व्यवसायीहरू आन्दोलित हुन्छन्, जस्तै अहिले अवैधानिक क्रसरहरू बन्द गरिएको छ, त्यसमा चाहिँ निर्माण व्यवसायीहरू आन्दोलित भएका छन्। मैले उदाहरण मात्रै दिएँ। यसरी नै तपाईँको सरकारले सुधार्न खोज्दा पनि आम व्यवसायीहरू नै आन्दोलित हुन्छन् होइन, अनि सरकारलाई पनि अप्ठ्यारो परिरहेको हुनसक्छ भन्ने एक प्रकारले विश्लेषण गर्न पनि त सकियो फेरि।
यस्तो छ नि त सर, जस्तो त्यहाँ स्ट्याटस तपाईँले देख्नुभयो होला नि, अब उनको चाहिँ वडाध्यक्ष पनि आफन्त भएनछन्, गाउँपालिका प्रमुख पनि भएनन्, नगरका पनि भएनन्, जिल्लाका पनि भएनन्, प्रदेश सभाका पनि भएनन्, केन्द्रका पनि भएनन्।
ए
आफन्त चाहिँ तपाईँको चाहिँ दलका झोले पोके खोलेहरूलाई चाहिँ तपाईँको चाहिँ अनुदानका नाममा चाहिँ पैसा टन्न पठाउने, गगन थापाले चाहिँ 50 लाख चाहिँ सुजातालाई दिए जस्तै, अब बाख्राको उनको बाख्रा पालनको पनि त्यो काण्ड छँदैछ। भनेपछि यिनीहरूको मात्रै चाहिँ तपाईँको के भयो भन्दाखेरि रजाइ भयो के मुलुकमा। त गरिराखेको वास्तविक व्यापारी त उनी पनि रहेछन् नि त, आचार्य पनि व्यवसायी त हो नि। अब उनले चाहिँ अब कस्तो भन्दाखेरि पाएनन् कि कहीँबाट पाउनु पर्ने खास चाहिँ
भनेपछि आँट र भरोसा नपाएपछि आत्महत्या गरेका हुन् भन्ने भनाइ तपाईँको।
होइन, उनको त स्ट्याटस लामो स्ट्याटसमा त्यो सबै कुराहरू छर्लङ्ग छ। अब तपाईँलाई म भनिदिन्छु, तपाईँले याद गर्नुभएको छ हामी कति बेकुफ छौँ हामी नेपालीहरू। हामीलाई त चाहिँ रेडियो टेलिभिजन पत्र पत्रिका मिडियाले भन्नुपर्छ कि यो सामग्री चाहिँ उपभोग गर यो खा भनेर। जस्तो तपाईँलाई थाहा छ पतञ्जलि भनेर चाहिँ रामदेवको मह छ नि, अब रामदेवको मह, त्यस पछाडि चाहिँ रामदेवको चाहिँ घिउ, त्यस पछाडि चाहिँ तपाईँको फलानाको यो, त्यस पछाडि ढिस्कानाको यो, यो खा त्यो खा भन्छन्। अब रामदेवले मानिलिउँ शुद्ध मह रामदेवको चाहिँ तपाईँको चाहिँ पतञ्जलिको भन्छन्। रामदेवले कति लाख तपाईँको चाहिँ मौरीको घार चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि मौरीका गार राखेर उसले चाहिँ मह उत्पादन गरेको छ। अब उनले चाहिँ नि कति लाखवटा चाहिँ तपाईँको गाई पालन गरेर उनले चाहिँ घिउ उत्पादन गरेका छन्। यो कुरो नेपाली जनताले बुझ्नै सकेन। पतञ्जलीको चाहिँ त्यो टाँसेपछि सक्यो। त्यहाँनिर के छ भनेदेखि आम चाहिँ तपाईँको चाहिँ किसानका चाहिँ तपाईँको चाहिँ घिउ कलेक्ट गर्ने, अनि त्यहाँ चाहिँ के गर्ने, ठ्याक्कै चाहिँ तपाईँ रामदेव ब्रान्ड हानिदिने, डाबर हानिदिने, त्यो छ अवस्था। र कतिपय अवस्थामा तपाईँको कस्तो हुन्छ भने एउटा केमिकल हुँदो रहेछ। हेर्नुहोस् सर, तपाईँको चाहिँ डाल्डा हुन्छ नि, वनस्पति घिउ भनिन्छ नि, डाल्डा र चाहिँ तपाईँको के छ भन्दाखेरि यो जुन विष्णुमतीको किनारमा बिहानै त्यो राँगा भैँसी काट्छन् नि, त्यो राँगा भैँसी काटिसके पछाडि के गर्दा रहेछन् भने बिहानै जाँदा रहेछन्, अनि त्यो तपाईँको चाहिँ नि त्यो राँगा भैँसीको बोसो सबै चाहिँ कलेक्ट गरेर ल्याउने, कलेक्ट गरेर ल्याइसके पछाडि के छ भन्दा त्यो डाल्डा र चाहिँ तपाईँको चाहिँ त्यो बोसो मजासँगले ठुलो कराईमा चाहिँ उमाल्ने, उमालिसके पछाडि चाहिँ नि अब त्यो त झोल भयो नि त, झोल भइसके पछाडि चाहिँ एउटा केमिकल हुँदो रहेछ होइन, त्यो रसायन चाहिँ ठ्याक्क लगाइदिइसके पछाडि 1 केजीकोमा कति थोपा लाउने, एक थोपा लगाएपछि त्यो सर्लक्कै तपाईँको चाहिँ त्यो घिउ बास्नादार त्यो चाहिँ तपाईँको ओरिजिनल घिउ त्यो हुने।
ए ए यसरी उपभोक्तालाई ठगिरहेको भन्ने
भनेपछि हामीलाई यस्तो, हामी यसरी ठगिएका छौँ के सर, हामी ठगिएका छौँ, हामीलाई ठगेका छन्। ठगहरू नै तपाईँको चाहिँ व्यापारी भए, ठगहरू नै सरकारमा बसे, अवस्था त्यो भएर हामीले चाहिँ दुःख पायौँ कि। यस्ता चाहिँ तपाईँको चाहिँ आचार्यहरू जस्ता त कति जन्मिन्छन् जन्मिन्छन्, कति जन्मिसके, कति मरिसके। यो घटना चाहिँ अब यही अवस्था रह्यो भने यो आत्महत्या चाहिँ जुन छ नि धेरैले गर्दैछन्, यो एकदम जारी नै रहन्छ।
यसको श्रृङ्खला अझै लम्बिन्छ।
उपाय केही छैन, गर्ने के भन्नु न। ल तपाईँ आफै भन्नु न, 1 केजी महको निम्ति एउटा चाहिँ तपाईँको चाहिँ 11 मौरीले कति समय लगाएर चाहिँ 1 केजी चाहिँ उत्पादन हुन्छ भन्नुहोस् त। यहाँ तपाईँको करोडौँका करोड लिटरका लिटर चाहिँ मह आए कहाँबाट? यो सबै हामीलाई रसायनको चाहिँ तपाईँको चाहिँ यो खेती गरिरहेका छन्, हामी यो खाइरहेका छौँ।
तर सर अझ जस्तै देशमा केही गर्छु।
हाम्रा हेर्नुहोस् है, हाम्रा चाहिँ नि तपाईँको चाहिँ झापाकै चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् है, मौरी पालकहरूले चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ तपाईँको त मह जुन उत्पादन हुन्छ नि त्यो सहकारी मार्फत चाहिँ गर्दा एउटा त्यसको मूल्य त हुन्छ नि त सर, त्यो फिटिक्कै बिक्री हुँदैन अनि त्यही डाबरको बिक्री हुन्छ, किनभने डाबर सस्तो छ। हामीले मह खाएनौँ, हामीले पैदल खाइरहेका छौँ कि। हामीलाई त यत्र तत्र सर्वत्र चाहिँ लुटै लुटको खेती भएको छ, अनि जसले हामीलाई लुटेको छ अनि हामी नेपाली जनता त्यसैका पछि लागिरहेका छौँ। मैले त मेरो व्यक्तिगत चाहिँ डिल्लीराम खनालको निम्ति त बोले होइन नि त, मैले के म केही मागेको छु र मैले कसैसँग, म डिल्लीराम खनाल, म फलानु, मैले पनि पार्टी खोलेँ, मलाई भोट दिनुहोस्, मलाई ठाउँमा पुर्याउनुहोस्, मैले काम गर्छु, मैले के कुनै पदको चाहिँ नि लोभ गरेको छु, आश गरेको छु? मैले त यस्तै विकृति विसङ्गति र देश र जनताका दुश्मनहरूका विरुद्ध चाहिँ मैले बोलिरहेको छु नि। अनि आफ्नो को पराईको छुट्याउन सक्नु पर्दैन जनताले, जसले जे भन्यो त्यसैका पछि कुद्ने। ल भन्नुहोस् त सर।
हुन्छ सर, हामी लगभग लगभग अन्त्यमा आछौँ। धेरै ठाउँबाट हामीलाई हेरिरहनु भएको छ। केही छ सर मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको कुरा केही छ भने अन्त्यमा भनिदिनुहोस् न।
होइन सर, यो चाहिँ नि मुलुक चाहिँ नि हेर्नुहोस्, एउटा चाणक्यले लेखेका छन् कि सेनापति बिनाको सेना, रानो बिनाको मौरी, मुली बिनाको घर, राजा बिनाको देश, यी सबै चाहिँ तपाईँको चाहिँ पतनको मार्गमा जान्छन्। हामी पतनको मार्गमा जाँदैछौँ र यो राष्ट्रको चाहिँ अखण्डता जोगाउने कसरी भन्ने कुरोमा हामीले चाहिँ विचार पुर्याउने कि नपुर्याउने, यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त सर। पहिले हामीलाई हाम्रो चाहिँ जस्तो के भन्छन् अब प्रचण्ड यी देउवाहरू चाहिँ के भनिरहेका छन् अहिले थाहा छ, संविधानको रक्षाका लागि भनेका छन् है यिनीहरूले, संविधानको रक्षाका लागि हामीले चाहिँ प्रचण्डलाई चाहिँ हामीले समर्थन गरेका छौँ भन्छन् देउवा। संविधान रक्षाकै लागि चाहिँ म प्रधानमन्त्री भएँ भन्छन् प्रचण्ड। अनि यिनीहरूलाई चिन्ता संविधानको छ कि संविधान बचोस् कि देश बचोस्, देशको चाहिँ तपाईँको चाहिँ अखण्डता कायम राख्छु भनेर चाहिँ ट्याउ ट्याउ बोल्छन् होइन। सङ्घीयतामा किन गए यिनीहरू, ल भन्नुहोस् त। अब यिनीहरू के गर्छन् भने अर्को चुनाव यो व्यवस्था रह्यो र अर्को चुनाव आयो भने यिनीहरू के गर्छन् थाहा छ तपाईँलाई? ल अब चाहिँ हाम्रो पार्टीलाई भोट दिनुहोस्, हामी सङ्घीयता खारेज गर्छौँ भन्छन्। घाँडो भएको छ सङ्घीयता, धर्मनिरपेक्षता घाँडो भएको छ जनतालाई, गणतन्त्र त झन् महाघाँडो भएको छ। भनिसकेपछि हिजो जे जे थियो होइन, अनि त्यही चाहिँ तपाईँको चाहिँ त्यसैलाई पुनर्स्थापित गर्ने, जस्तो सङ्घीयता चाहिँ त हटाएर चाहिँ त मुलुक त चाहिँ तपाईँ केन्द्रीकृत भयो नि त होइन। भनिसकेपछि उनीहरू आफै भत्काउँछन् अनि आफै बनाउँछु भन्छन्, आफै भत्काउने आफै बनाउने भन्छन्।
मान्छे यिनीहरूको चाहिँ के मुसा बिरालाको खेलो मुलुक चलाउने भन्ने कुरो। अविलम्ब यो विषयमा तपाईँको चाहिँ नि कानुन मन्त्रीले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएर तपाईँको चाहिँ नि न्यायिक समितिमा राम्रोसँगले चाहिँ यसको चाहिँ नि दस्तावेज तयार गरेर तपाईँको चाहिँ अहिले चाहिँ सदनले नै तपाईँको तत्काल अदालतलाई पनि चाहिँ प्रतिवेदन बुझाउनुपर्छ र अदालतका न्यायाधीशहरू न्यायाधीश भएर चाहिँ फैसला गर्नुपर्छ। अविलम्ब नगर।
हस्, thank you sir.
हजुर, धन्यवाद।